यो काम गर्छु त्यो काम गर्छु होइन भनेर चुनावी प्रतिबद्धता क्या तपाईँले के छ बिर्सिनु भयो कि सम्झिनु भएको छ, त्यो अनुसार काम गर्नु भएको छ?
तीनटा बोरिङबाट, तीनटा वेलबाट यो माघको अन्तिम या फागुन पहिलो हप्तामा धरानमा दिनमा 55 देखि 60 लाख लिटर पानी थपिँदैछ। यो अहिलेको कोशी प्रदेश सरकारले धरानको खानेपानी समस्या समाधान गर्न दिएको।
दर्शक महानुभावहरू नमस्कार। कोशी पत्रको यो कुराकानीमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रणध्वज लोहार। हामी विशेषतः कोशी पत्रमा जनताको चासो खोजीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ कोशी प्रदेश सभाका सांसद विजय राई। उहाँ सुनसरी क्षेत्र नम्बर 1 ख तर्फका निर्वाचित सांसद पनि हुनुहुन्छ। उहाँसँग रहेर यो कुराकानी गर्दैछौँ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कुराकानीमा, हार्दिक स्वागत।
धन्यवाद, नमस्ते।
आराम कुशल हुनुहुन्छ?
अहिलेसम्म आरामै, व्यस्त, अति अति नै व्यस्त भनौँ न, व्यस्त भन्दा पनि माथि पुग्यो, अति व्यस्त।
व्यस्त हुनुहुन्छ होला? अति व्यस्त भनेको व्यस्तता पनि कस्तो खालको व्यस्तता भन्दा
एउटा अब आफ्नै निर्वाचन, यो निर्वाचित प्रतिनिधि भएको नाताले त्यसै पनि आफ्नो क्षेत्रमा हिँड्ने व्यस्त भइहालेँ। अर्को फेरि यसले पार्टीको जिम्मेवारी पनि अब प्रदेश कमिटीले धरानको पार्टी इन्चार्ज बनाएको छ, त्यसले गर्दा फेरि बिचमा अहिले यो वार्डहरूको अधिवेशन सक्नुपर्ने कारणले अति व्यस्त भइयो,
भनेपछि पार्टी र जनताको काममा व्यस्त हुनुहुन्छ।
दुइटै व्यस्त छु।
अब ठ्याक्कै यहाँसँग जनताको चासो र सरकार राख्ने विषयहरू त धेरै छन् होइन, त्यसभित्र पनि म सुनसरी तपाईँकै क्षेत्रकै विषयमा कुरा गर्छु। यहाँहरूले हिजो आइतबार मात्रै यो सर्दो करिडोर क्षेत्रको अनुगमन गर्नुभएको थियो, सोमबार गर्नुभएको थियो होइन, सोमबार गर्नुभएको थियो।
सोमबार
त्यो अनुगमनका क्रममा त्यहाँ के देखियो भने बजेट अभाव भयो, बजेट चाहिँ आउनुपर्ने बजेट आएन। अनि त्यस कारणले गर्दाखेरि अब ठेकदारले काम छोड्ने पक्षमा छ। अर्थात् त्यो सर्दो करिडोर क्षेत्रको यो कोशी प्रदेशको महत्त्वाकांक्षी योजना चाहिँ अलपत्र छ भन्ने कुरा आएको छ। अनुगमनमा तपाईँहरूले के पाउनुभयो?
अलपत्र त भइसकेको छैन। अहिले मैले
सम्भावना त देखिन्छ।
सम्भावना पनि छैन भन्नुपर्छ, किनभने अहिले तत्काललाई अलिकति बजेटको अभाव भएको। यो त कोशी प्रदेशको एउटा चाहिँ के अरे परियोजना हो, गौरवको परियोजना हो। यसलाई अलपत्र पार्नै हुँदैन, किनभने अहिलेसम्ममा 5 करोड रुपियाँ त खर्च भइसकेको छ, जम्मा 12 करोडको प्रोजेक्ट हो। तत्काल चाहिँ पहिलेको ठेकेदारले ढिलो काम गरेको कारणले गर्दा अलिकति बजेट कम्ती छुट्याएको भन्ने बुझेँ र अहिले चाहिँ यसपल्ट 50 लाख छुट्याएको त्यो ठेकेदारले पाइसकेको छ। र अहिले फेरि ठेकेदारले अलिकति बढी काम गरेको हिसाबले 80-90 लाख हामीले काम सकिसकेका छौँ। अहिले बजेटै छैन, के गर्ने, हामीसँग पनि पैसा छैन भन्ने हिसाबले ठेकेदारले कुरा गर्नुभएको हिसाबले हामीले एकपल्ट हेऱ्यौँ र यसलाई हामी अलपत्र हुन दिन्नौँ। अहिले मात्रै म कोशी प्रदेश सरकारसँग कुरा गरेको छु, अहिले सचिवसँग मेरो कुरा भएको छ। उहाँले एक हप्ताभित्रमा म 50 लाख रुपियाँ आन्तरिक रूपमा म खोजेर निकाल्छु, त्यसपछि अरू बजेटहरूलाई म्यानेज गर्नको लागि लाग्छु भन्नुभएको छ। त्यस कारणले मलाई लाग्छ यो अलपत्र
मतलब नि जस्तो ठेकदारले चाहिँ अब बजेटको लागि ताकेता गर्दाखेरि हामीसँग पैसै छैन कोशी प्रदेशसँग अहिले सरकारसँग भन्ने कुरा आएको छ। यसले गर्दाखेरि अब योजना के होला कि भनेर चिन्ताको विषय त बढेको छ नि।
प्रदेश सरकारसँग पैसा नभएको होइन, यो योजनामा चाहिँ कम्ती छुट्टिएको, त्यस कारणले अपुग भएको हो। किनभने पहिले चाहिँ काम अलिक बिस्तारै भएको कारणले गर्दाखेरि थोरै थोरै पैसा छुटिन्थ्यो। यसपल्ट चाहिँ अलिकति छिटो काम भयो र तत्काल पैसा नभएको र सरकारसँग पैसा नभएको।
अब तपाईँले सोमबार मात्रै अनुगमन गर्नुभएको छ होइन, के पाउनुभयो तपाईँले फिल्डमा, कस्तो छ अवस्था?
हजुर, अनि फिल्डमा काम मैले चाहिँ राम्रो भएको देखेँ। सुरुमा पनि म एकपल्ट गएको थिएँ त्यहाँ, तर त्यति बेला त्यति राम्रो काम भएको थिएन। यसपल्ट चाहिँ काम अलिक द्रुत गतिमा भएको रहेछ, जसले मलाई लाग्छ यही द्रुत गतिमा काम भयो भने 3-4 महिनाभित्रमा काम चाहिँ सिद्धिन्छ।
सुनसरी क्षेत्र नम्बर प्रदेश को सांसद पनि हो र सुनसरी क्षेत्र नम्बर 1 ख तर्फको तपाईँ सांसद, निर्वाचित सांसद हो। तपाईँको क्षेत्रमा चाहिँ कसरी काम भइरहेको छ यो अवधिमा?
अहिले काम भन्नाले धेरै जनताको चाहना चाहिँ धेरै छ। हामीसँग निश्चित स्रोत साधन छ। तपाईँलाई म प्रष्टै भन्छु, हामी निर्वाचित भएको 2 वर्ष भयो, 2 वर्ष 1 महिना जति हुँदैछ। र सुरुमा यो नाम हाम्रो राखिएको थिएन र हामीले पहिलो प्रयत्न सरकारमा गएको 6 महिनाको पहिलो प्रयत्नमा नाम राख्यौँ।
नामाकरण
नाम राखेपछि एउटा समस्या आयो, पहिचानको कुरा उठेर आन्दोलनहरू पनि भए, केही एकजना मान्छेको मृत्यु पनि भयो, केही घाइते पनि भए। त्यसले गर्दाखेरि अलिकति काम जुन ढङ्गले अगाडि बढ्नुपर्थ्यो सरकारको काम बढ्न सकेन। फेरि बिचमा सरकार बन्ने ढाल्ने, मुद्दा लाग्ने फेरि बन्ने, यो कारणले पनि जुन गतिमा काम हुनुपर्थ्यो त्यो भएन। त्यो हामीले स्वीकार्नुपर्छ।
मैले मान्यज्यू समग्र प्रदेश सरकारको छुट्टै कुनै समय हामी कुरा गर्छौँ। यहाँ निर्वाचित भएको क्षेत्रको अलिकति मैले जोड्न चाहेको होइन, के छ जनताको चाहना अनुसार तपाईँहरूले काम कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा नि।
हामीले कोसिस चाहिँ गर्दैछौँ। मेरो निर्वाचन क्षेत्रमा जम्मा 12वटा वार्ड पर्छ र ठुल्ठुलो वार्ड पनि छ। अरू वार्डको हिसाबले जस्तो 20 नम्बर वार्ड धरान उपमहानगरपालिका 20 नम्बर वार्ड, बरा क्षेत्रको 1 नम्बर वार्ड, जहाँ भौगोलिक रूपमा पनि अलिक अप्ठ्याराहरू छन्, त्यसमा हामीले जनताले भनेपछि तत्कालै बाटोघाटो अलिअलि त बनाएका छौँ, नबनाएको चाहिँ होइन। मुख्य गरेर खानेपानीको समस्याहरू र बाटोको कुराहरू बढी मात्रामा, बाटोको कुरा जनताहरूको चाहना हो, त्यो पुरा गर्नका लागि हामीले पूर्णता सकेका छैनौँ, तर पनि काम चाहिँ थोरै बहुत भएको छ। यसैपल्टपट्टि मैले मेरो निर्वाचन क्षेत्रमा लगभग 3 करोड रुपियाँ विनियोजन गराएको छु र त्यो ठेक्का लगाएर काम पनि हुँदैछ। त्योभन्दा अगाडि पनि लगभग 2 करोडको हाराहारीमा काम भयो।
भनेपछि 5 करोड बराबरको आयोजना योजना तपाईँले बजेट ल्याउनु भएको छ होइन निर्वाचन क्षेत्रमा। अब के के काम चाहिँ देखिने काम के
5 करोडभन्दा बढी त्यो त मैले मात्रै भने जस्तो अब धरानको खानेपानी समस्यालाई समाधान गर्नको लागि योभन्दा अगाडि नै 4 करोड रुपियाँ विनियोजन भएको र अहिले फेरि 3 करोड 30 लाख रुपियाँ विनियोजन भएको छ र त्यसको काम पनि भइसकेको छ।
बढी?
हामीले भनेका छौँ धरानमा तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि, तत्कालीन भनेका छौँ, गर्नको लागि चाहिँ केही ठाउँहरूमा वेल खन्नुपर्छ, इनार खन्नुपर्छ, जसमार्फत धरानको कहानी लाग्दो खानेपानी समस्यालाई केही राहत दिन सकिन्छ भनेर 4 करोड रुपियाँ छुटिएर 3टा बोरिङ हामीले खनिसकेका छौँ। बोरिङ खनेर पनि त्यसको परीक्षण गर्दाखेरि पानी आउने भइसकेको छ र अहिले 3टा बोरिङबाट, 3टा वेलबाट यो माघको अन्तिम या फागुन पहिलो हप्तामा धरानमा दिनमा 55देखि 60 लाख लिटर पानी थपिँदैछ। यो अहिलेको कोशी प्रदेश सरकारले धरानको खानेपानी समस्या समाधान गर्न दिएको यो एक अनुदान हो। यो त ठुलो कुरा हो नि।
यसले यो खानेपानी जुन यो ठुलो समस्या छ नि, कतिसम्म राहत पुग्छ?
राहत त पूर्ण रूपमा त धरानमा खानेपानी समस्या समाधान गर्न हो भने चाहिँ यो बोरिङहरूबाट लथुल्ला पानी त आउँदैन, तर काकाकुल हुनुबाट रोक्छ, यसले रोक्छ। जस्तो अहिले दिनको 60 लाख लिटर पानी भनेको पनि त्यो ठुलै काम हो, ठुलै पानीको मात्रा हो। धरानमा पानी पर्याप्त पुग्नको लागि त लगभग दिनमा 3 करोड लिटर चाहिन्छ भन्छ।
3 करोड केही मात्रामा सपोर्ट हुन्छ।
चाहिन्छ भन्छ। तर पनि र अरू विभिन्न ठाउँबाट आएको पानीले गर्दाखेरि धेरै राहत चाहिँ पुग्छ अहिले तत्काललाई।
ठिक छ, खानेपानी समस्याको समाधानका निम्ति तपाईँले त्यो प्रयत्न गर्दै हुनुहुन्छ र आगामी दिन पनि, किनभने ठुलो मात्रामा खानेपानी चाहिन्छ धरानमा, त्यो प्रयत्नमा जारी रहन्छ तपाईँहरूको। अब तपाईँ यस्तो सांसद हुनुहुन्छ, खास गरी के छ भने धरान बजार मात्रै धरान हो भने त्यहाँदेखि बाहिरमा अहिले के छ भने साबिकको विष्णु पादुकालाई पनि धरानमा समायोजन गरिएको छ, धरानै हो होइन, तपाईँको क्षेत्र पनि त्यहाँ पर्छ। अब बरा क्षेत्र नगरपालिका हो तर ग्रामीण क्षेत्र हो होइन, तपाईँ त्यस्ता क्षेत्रको सांसद हुनुहुन्छ, मैले त्यतातिर जोड्न चाहेँ होइन, त्यो क्षेत्रमा चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर। र हामीले हामीसँग भएको बजेटलाई धेरै लगान धेरै मात्रामा विकट ठाउँहरू पनि लगाएका छौँ। त्यो पर्याप्त छैन, तर पनि हामी थोरै भए पनि समस्याहरूलाई हामीले बुझेर समस्या निराकरण गर्ने काम चाहिँ गर्दैछौँ। पूर्ण रूपमा त सफल हुन अलिक गाह्रै छ।
ठ्याक्कै त्यहाँनिर के के योजनाहरू छन् अहिले चालु अवस्थामा?
अब अहिले विशेष गरेर भन्ने हो भने खानेपानी यो धराना मात्रै होइन, बरा क्षेत्रमा त समस्या छ, रामधुरीमा त समस्या छ। त्यसमा हामीले थोरै बहुत बजेट हालेका छौँ, पर्याप्त नभनौँ तर पनि त्यहाँ पनि बजेट छ। र विशेष गरेर भने बाटोको कुराहरू जनताको चाहना पनि धेरै बाटोमै छ, भौतिक पूर्वाधारमै छ। र भौतिक पूर्वाधारमा पनि हामीले थोरै बहुत अब 30 लाखदेखि लिएर 20-25 यसरी चाहिँ हालेका छौँ।
विकराल समस्या के कुरा तपाईँहरूलाई जनतासँग भेटघाट गर्दाखेरि माग गरेर?
पहिलो भाग त उहाँहरूको बाटोघाटै हो, भौतिक पूर्वाधार बनेको हो। हुन त हिजोको तुलनामा त निकै बनेको छ।
विकास भनेकै चिल्लो बाटो हुनु पर्यो होइन, ग्राभेल कच्ची सडकहरू छ त्यतातिर, तर त्यो माग बढी छ।
हजुर हजुर, बाटो पनि पहिलेको तुलनामा धेरै ठाउँ खुल्या हो र सबैलाई पिच बनाउने काममा तत्काल त सक्ने अवस्था कम्ती नै छ।
माने यसो गर्न सक्दैन, मेरो कार्यकालमा त्यस्ता क्षेत्रलाई म कच्ची सडक मुक्त बनाउँछु भन्न के छ, त्यो भन्न सकिन्छ?
मुक्त त नगराउँ होइन, मुक्त गराउनुको लागि
एउटा नमुना काम गरेर मेरो कार्यकालमा भन्ने हुन्छ।
त्यो त म गर्छु, गरी पनि राखेको छु नि, निस्वार्थ भावनाले कुदिराखेको छु।
प्रयास छ नि।
तर पनि के भने अब मैले भने धेरै बाटाहरू छन्, धेरै अब पुलहरूको पनि मान्छेले जनताहरूको चाहना छ, त्यो पुरा गर्न हामी क्रमशः लागिराखेका छु। मेरो कार्यकालभरिमा अझै 3 वर्ष बाँकी छ।
छ अझै।
मा जनताको चाहना पूर्ण रूपमा त पुर्याउन कसैले पनि सक्दैन, तर हामीले निर्वाचित गरेको जनप्रतिनिधिले राम्रै काम गरौँ भन्ने आभास चाहिँ गराउनु।
अब नि मान्यज्यू, खास गरी यो के हुन्छ भने नि, चुनाव ताका चाहिँ जनताको यो काम गर्छु त्यो काम गर्छु होइन भनेर चुनावी प्रतिबद्धता क्या तपाईँले के छ बिर्सिनु भयो कि सम्झिनु भएको छ, त्यो अनुसार काम गर्नु भएको छ कि छैन?
हामीले गर्ने भनेको नै हिजो हामीले मत मागिरहँदाखेरि, जनताको मत मागिरहँदाखेरि हामीले आफ्नो प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो अनुसार नै म अगाडि बढिरहेकै छु। अझ जनताको घर दैलो जाने सन्दर्भमा अरू पनि समस्याहरू पनि मैले भेटेँ। त्यो प्रतिबद्धता हामीले पुरा गर्नमा
कतिसम्म मोमो गर्न सकिन्छ, कतिसम्म तपाईँले पुरा गर्नुभयो यो 2 वर्षको अवधिमा र कति जति चाहिँ बाँकी होला
जनताको चाहना अनुसार त पुरा गर्न निकै गाह्रो छ हामीलाई होइन। तर पनि हामीले अहिलेसम्म भन्ने भने मलाई लाग्छ अब पर्सेन्टेजमा कुरा गर्ने हो भने 30% चाहिँ पुरा भएको जस्तो लाग्छ मलाई।
पुरा गर्नु? कहाँनिर अप्ठ्यारो हुँदो रहेछ यो चुनावी प्रतिबद्धता पुरा गर्नको लागि तपाईँहरूलाई काम गर्न कहाँनिर अड्किन्छ?
पहिलो कुरा त के रहेछ भन्दाखेरि
मुख्यतः बजेटकै कुरा हो।
जनताले यो फेरि यो हाम्रो जुन संहिता आयो यसमा नयाँ पनि हो, लगभग 7 वर्ष भयो।
अभ्यासमै हुनुहुन्छ।
र यो पहिलो कुरा त हामी एउटा विधायकको रूपमा छौँ।
कानुनहरू निर्माण गर्न निकै बाँकी छ, किनभने सुरुवाती मात्रै भएको छ। अर्को त्यो सँगसँगै विधायकको भूमिका सँगसँगै हामीले विकास निर्माणमा पनि ध्यान दिनुपर्छ। र जनताको अपेक्षा के छ भने विधायक कानुनभन्दा पनि, ऐन कानुन निर्माण गर्नुभन्दा पनि विकास चाहिँ पूर्वाधार विकास हुनुपर्छ भन्ने जनताको चाहना मैले बुझेको छु। त्यो पुरा गर्नको लागि अब मैले चाहिँ आफ्नो ठाउँबाट सरकारसँग पनि मैले धेरै माग गरेकै छु र आफ्नो ठाउँबाट खेल्न पर्ने भूमिकामा कुनै कन्जुसाइ पनि गरेका छुइनँ, लागिराखेका छु। अलिअलि काम हुँदैछ, फेरि बढी लाग्ने छु।